नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। जीवन के हो? आज हामी संस्कृत सुभाषितमको नीतिवचन प्रस्तुत गर्नेछौँ। नलिनी दलगत जलमति तरलम तद्वज्जीवितमतिशय चपलम विद्धि व्याध्यभिमानग्रस्तम लोकशोकहतं च समस्तम। अर्थात् जीवन कमलको पातमा अडिएको पानी जस्तै अनिश्चित एवं अल्प छ। सम्पूर्ण विश्व रोग, अहंकार र दुःखमा डुबेको छ। जीवन के हो भन्ने बारेमा धेरै व्यक्तिले खोजिरहेका हुन्छन् र जीवनको सही अर्थ पनि पाइरहेका हुँदैनन्। जीवनलाई एउटै विषयले र एउटै शब्दले परिभाषित गर्न गाह्रो छ। पौरस्त्य वाङ्मयमा जीवनको विशद विवेचना गरिएको छ। विशेषतः जीवनलाई कमलको पातमा अडिएको पानीको संज्ञा दिइएको छ। जसरी कमलको पातमा अडिएको पानी अस्थिर छ, त्यसैगरी हाम्रो जीवन पनि अनित्य रहेको छ। यसैगरी जीवन अनिश्चित र अल्प पनि रहेको कुरा नीतिकारले बताएका छन्। जीवन कति समयसम्म रहन्छ भन्ने कसैलाई पनि टुङ्गो हुँदैन। यसैगरी मान्छेको परम आयु नै 100 वर्षको भएकाले यो समय तुलनात्मक रूपमा अल्प अर्थात् थोरै नै हो। अनि यो जीवनमा बाँच्ने मान्छे अहंकार रूपी रोगले नित्य ग्रस्त भइरहेका हुन्छन्। अझ भनौँ, यो संसारलाई रोगको घर भनेर बताइएको छ। रोग नहुने मान्छे संसारमा कोही पनि छैन। मान्छेमा कुनै न कुनै प्रकारको रोगले नित्य ग्रसित बनाइरहेको हुन्छ। यसैगरी रोगले गर्दा मान्छे सदा दुखी पनि भइरहेको हुन्छ। यसरी दुःख हुने कारण भनेको अहंकार हो। अझ भनौँ, मान्छेमा अहंकार छ र दुःखका गर्तमा पनि भासिरहेको हुन्छ। अहंकार आदि रोगले ग्रसित जीवन कमलको पानी जस्तै अस्थिर र अल्प छ भन्ने आजको नीतिवचन मननीय छ। आजका लागि नीतिवचन यति नै। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।